हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 को फिजिक्स स्टडी गरिरहेका थियौँ। क्लास 12 को फिजिक्समा हामीले युनिट 1 जुन छ हाम्रो वेभ्स एन्ड अप्टिक्सको बारे स्टडी गरिरहेका थियौँ र त्यसमा हामी एकोस्टिक फेनोमेननको बारे हेरिरहेका छौँ। यहाँनिर म तपाईँहरूलाई एउटा सानो टपिक म्युजिकल साउन्ड एन्ड नोइजको बारे केही भन्न गइरहेको छु। अब के हुन्छ भने साउन्ड्सहरू चाहिँ जुन छ नि हाम्रो साउन्ड्सहरू चाहिँ हाम्रो जुन कानले सुन्छ त्यसलाई दुईटा कुरामा डिफाइन गर्न सकिन्छ, दुईटा कुरामा डिभाइड गर्न सकिन्छ। एउटा भनेको म्युजिकल साउन्ड, अर्को भनेको के हो त नोइज भनेर डिफाइन गर्न सकिन्छ। ठिक छ, यसरी चाहिँ हामीले दुईटा कुरामा डिभाइड गर्न सकिन्छ। कुनै साउन्ड तपाईँलाई सुन्दाखेरि एकदम राम्रो लाग्छ हैन, कुनै साउन्ड चाहिँ के हुन्छ त तपाईँलाई एकदम नराम्रो लाग्छ, के बजाएको होला यो भन्ने जस्तो लागिरहेको हुन्छ नि। अब मान्छे अनुसार पर्सेप्सन फरक फरक हुन्छ। जस्तै कसैले हेभी मेटलको गानाहरू एकदमै मनपर्छ हैन, हेभी मेटलको गानाहरू एकदमै धेरै सुनिरहेको हुन्छ, कसैलाई त्यो मन पर्दैन, पर्सेप्सनको कुरा हुन्छ। तर के हुन्छ भन्दाखेरि जेनरली साउन्ड र म्युजिकल साउन्ड र म्युजिकमा चाहिँ एउटा वेभमै फरक पनि देखिरहेको हुन्छ कि एउटा वेभ रिप्रेजेन्ट गर्छौँ नि, एउटा वेभको फर्ममा रिप्रेजेन्ट गर्दाखेरि त्यो फर्ममा पनि अलिकति डिफ्रेन्सहरू देखिन्छ र एउटा पर्सेप्सनको कुरा हो यो। सो यो पर्सेप्सनको कुरालाई नै हामीले अब सपोज तपाईँको कान चाहिँ त्यही अनुसार ट्युन भएको छ भने त्यही पर्सेप्सनको कुरा हामीले गर्न गइरहेको छौँ यहाँनिर। सो यो कुरा भनेको एउटा पर्सेप्सनको कुरा हो, सब्जेक्टिभ कुरा हो हैन, मान्छे अनुसार डिपेन्ड गर्ने गर्छ। सो सुरुमा हामीले म्युजिकल साउन्ड भनेको के रहेछ त त्यो कुरा हेरौँ। म्युजिकल साउन्डलाई डिफाइन गर्दाखेरि के गर्छ त, produces pleasing effect to listeners. ठिक छ, जसले सुनिरहेछ तिनीहरूलाई के गर्छ त प्लिजिङ इफेक्ट प्रोड्युस गर्छ है। अब यसलाई प्रोड्युस गर्ने भनेको पिरियोडिक एन्ड रेगुलर भाइब्रेसन्स हुन्छ। ठिक छ, पिरियोडिक एन्ड रेगुलर भाइब्रेसन्सहरूले चाहिँ के गर्छ त हाम्रो म्युजिकल साउन्ड प्रोड्युस गर्ने काम गर्छ है। पिरियोडिक र रेगुलर भनेको एउटा सर्टेन इन्टरभलमा चेन्ज भइरहेको छ र रेगुलर त्यही भइरहेको छ। एकचोटि एक प्रकारको वेभलेन्थ आउने, अर्कोचोटि अर्को प्रकारको वेभलेन्थ आउने, त्यस्तो कहिले पनि हुँदैन हैन। जस्ट के हुन्छ त भन्दा एउटै फर्ममा आइरहेको हुन्छ भन्ने कुरा हो। अब जस्तै यो साउन्ड प्रोड्युस गर्ने भनेको हाम्रो म्युजिकल इन्स्ट्रुमेन्ट्सहरूले, ठिक छ, म्युजिकल इन्स्ट्रुमेन्ट्सहरूले प्रोड्युस गर्ने साउन्ड भनेको एउटा के हुन्छ त यिनीहरूले एउटा प्लिजिङ इफेक्ट पनि ल्याउँछ लिसनर्समा। त्यसै गरी यिनीहरू पिरियोडिक र रेगुलर हुन्छ, इरेगुलर साउन्ड हुँदैन नि। एउटै फर्ममा एउटा कसरी बुझाउन सकिन्छ भन्दाखेरि यसलाई एउटा जे होस् सर्टेन इन्टरभलमा चेन्ज हुँदै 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 गइरहेका हुन्छन् है। यस्तोलाई चाहिँ म्युजिकल इन्स्ट्रुमेन्टले प्रोड्युस गर्ने साउन्ड रेगुलर इन्टरभलको हुन्छ। सो म्युजिकल साउन्ड भनेको के हुन्छ त पिरियोडिक, रेगुलर र कन्टिन्युस पनि हुन्छ। के के हुँदो रहेछ, पिरियोडिक हुन्छ, यहाँबाट प्रोड्युस हुने साउन्ड पिरियोडिक, रेगुलर हैन, कन्टिन्युस हुन्छ, कुनै ब्रेकेज नभई एउटै फर्ममा गइरहेको हुन्छ र no sudden change in loudness. लाउडनेसमा पनि केही सडन चेन्ज आइरहेको हुँदैन। एउटा लाउडनेस सपोज के हुन्छ त तपाईँले गाना सुन्नुभयो भने एउटा माथि लेभलमा जान्छ जान्छ जान्छ, त्यसपछि बिस्तारै त्यो कुरालाई तल्लो लेभलमा लगिन्छ, अथवा सुरुमा के हुन्छ लाउडनेस डिक्रिज गरिन्छ एउटा लेभलमा, त्यसपछि बिस्तारै त्यसलाई के गरिन्छ त डिक्रिज गराउँदै गइन्छ। इन्क्रिज, एब्रप्ट इन्क्रिज अथवा एब्रप्ट डिक्रिज हुने काम हुँदैन। त्यहाँ बिचको नोट्सहरूमा त थोरै चेन्ज आउला, तर एब्रप्ट चेन्ज चाहिँ कहिले पनि ल्याइँदैन यो कुरामा है। सो म्युजिकल इन्स्ट्रुमेन्टले पिरियोडिक, रेगुलर, कन्टिन्युस र लाउडनेसमा एकैचोटि सडन चेन्ज आउने खालको साउन्ड ल्याउँदैन। अब वेभको फर्ममा देखाउनु पर्यो भने हामीलाई कस्तो हुन्छ त भन्दाखेरि कुनै म्युजिकल साउन्ड यसरी रिप्रेजेन्ट भइरहेछ भने, यसरी आइरहेछ भने पिरियोडिक छ नि, यहाँनिर केही सडन चेन्ज पनि छैन। सो यसलाई चाहिँ एउटा प्योर टोन भनेर भन्छ है। प्योर टोन भनेको चाहिँ एउटै मात्र फ्रिक्वेन्सी भएको टोनलाई के भन्छ त प्योर टोन भनेर भन्छ। अब कुनै फ्लुइडबाट आवाज आइरहेछ भने हामीले त्यसलाई कसरी रिप्रेजेन्ट गर्न सक्छौँ त हेरौँ है। सो यसरी यहाँनिर चेन्ज भइरहेछ, यसरी थोरै यहाँनिर आयो, यहाँनिर यसरी। सो यहाँनिर हेर्दाखेरि तपाईँले देख्नुहुन्छ कि अरे यो त कस्तो खालको साउन्ड हो, यो त नोइज हुनुपर्ने जस्तो लाग्छ। तर के छ भने हेर्नु त यहाँ थोरै चेन्ज भइरहेछ, मुनि गयो र यहाँ माथि एउटा पोइन्ट पिक पोइन्टमा पुग्यो। पिक पोइन्टमा पुगेर के भयो त बिस्तारै यो तलतिर झऱ्यो, तलतिर झऱ्यो, तलतिर झरिरहेछ, फेरि बिस्तारै माथि बढ्यो, बिस्तारै माथि बढ्यो र पिक पोइन्टमा पुग्यो, फेरि तलतिर झऱ्यो र एउटै सर्टेन भ्यालुमा गइरहेछ यो, हैन। सर्टेन अलिअलि चेन्जेस त आउँछ तर एउटै सर्टेन भ्यालुमा यो चाहिँ मुभ गरिरहेछ। सो यस्तो प्रकारको साउन्डहरू चाहिँ के हुन्छ त म्युजिकल साउन्ड भन्छ। अर्को छ नोइज। नोइज भनेको चाहिँ के हो त अनप्लिजेन्ट इफेक्ट प्रड्युस गर्ने, ठिक छ। अनप्लिजेन्ट इफेक्ट टु इयर, इयरमा चाहिँ अब यो के आएको हो भन्ने जस्तो हुन्छ। यो साउन्ड के हुने रहेछ, ठ्याक्कै उल्टो हुन्छ त्यसको, डिसकन्टिन्युअस हुन्छ, त्यसै गरी नन युनिफर्म हुन्छ, हैन, नन युनिफर्म हुन्छ। त्यसै गरी इरेगुलर सक्सेसनमा मुभ गरिरहेको हुन्छ, इरेगुलर सक्सेसनमा मुभ गरिरहेको हुन्छ यो साउन्डहरू है, डिस्टर्बेन्सहरू। अब म्युजिकल नोट्स भन्दा अरू साउन्डले के भन्छ, डिस्टर्बेन्स भनिन्छ। जस्तै के हो त, तपाईँले के भन्न सक्नुहुन्छ अरे, फलिङ अफ युटेन्सिल्स, हैन, भाँडाकुँडाहरू झर्दाखेरि भुइँमा झऱ्यो भने स्टिलको भाँडाकुँडाहरू के हुन्छ त, अर्कै कस्तो नराम्रो साउन्डहरू प्रड्युस गर्छ नि, त्यसले प्लिजिङ इफेक्ट त प्रड्युस गरिरहेको हुँदैन। त्यसै गरी तपाईँले त चकलाई के गर्नुभयो त एकदमै थिचेर तान्नुभयो भने के हुन्छ त, एउटा एकदम श्रिकवाला साउन्ड आउँछ नि, स्या गर्नेवाला साउन्ड, जसले चाहिँ कान एकदमै धेरै खान्छ, हो त्यस्तो पनि हुन्छ। त्यसै गरी अरू साउन्डहरू अब तपाईँलाई थाहा नै छ, यो एक्जाम्पल एक्ज्याक्टली यो एक्जाम्पल हुन्छ भनेर छैन। अब एकदम लार्ज साउन्डहरू आयो भने जुन चाहिँ तपाईँलाई मन पर्दैन त्यही नै हो नोइज भनेको चाहिँ, ठिक छ। अब नोइज भनेको के हुनु पर्यो, अर्को इरेगुलर हुन्छ, इरेगुलर हुन्छ, डिसकन्टिन्युस हुन्छ र सडन चेन्ज हुन्छ लाउडनेसमा। इरेगुलर हुन्छ, डिसकन्टिन्युस हुन्छ, सडन चेन्जेस इन लाउडनेस पनि हुन्छ, ठिक छ। सो यति कुरा भइसकेपछि के हुन्छ त नोइज हुन्छ। अब केही डिफ्रेन्सेसहरू हामी लेख्छौँ। यो डिफ्रेन्सेसहरू तपाईँले माथिबाट त बुझिसक्नुभयो, तर हामीलाई एक्जामको फर्ममा पनि त लेख्नुपर्नेछ। सो म्युजिकल साउन्ड र नोइज बिचको केही डिफ्रेन्सहरू हेरौँ। सो म्युजिकल साउन्ड भनेको के हो त, consist of quick regular अनि अर्को भनेको के हुन्छ त and periodic succession of compressions and rarefactions, ठिक छ। कम्प्रेसन्स र रेयरफ्याक्सन्सको पिरियोडिक सक्सेसन हुन्छ। यहाँनिर के हुन्छ त, यहाँनिर compression and rarefaction, compression and rarefaction are not quick, regular and periodic in succession. यो चाहिँ केही पनि हुँदैन, ठ्याक्कै म्युजिकल साउन्डको ठ्याक्कै उल्टो हुन्छ। अब यहाँनिर अर्को डिफ्रेन्सेस भनेको चाहिँ के हुन्छ त भन्दा, यसको दोस्रो डिफ्रेन्सेस भनेको जेनरली हाई फ्रिक्वेन्सी हुन्छ। जेनरली यसको म्युजिकल साउन्डको हाई फ्रिक्वेन्सीमा हामी काम गरिरहेको हुन्छौँ है। दोस्रो डिफ्रेन्सेस भनेको के हुन्छ भन्दाखेरि फ्रिक्वेन्सी लो हुन्छ, लो फ्रिक्वेन्सी हुन्छ जेनरली। त्यसै गरी no sudden change in amplitude, no sudden change in amplitude. एम्प्लिच्युडमा के हुन्छ त सडन चेन्ज आउँदैन, ठिक छ। यहाँनिर एम्प्लिच्युडमा सडन चेन्ज आउँदैन जेनरली। त्यसै गरी थर्डमा यहाँनिर के हुन्छ, सडन चेन्ज इन एम्प्लिट्युड आइरहेको हुन्छ, सडन चेन्ज इन एम्प्लिट्युड आइरहेको हुन्छ है। अब यो लङ ड्युरेसनको हुनसक्छ, सब यो तपाईँले आफै बनाउन सक्ने डिफ्रेन्सेसहरू हो, केही पनि गाह्रो छैन। यो लङ ड्युरेसनको हुन्छ, यो चाहिँ सर्ट ड्युरेसनको हुनसक्छ, तर लङ ड्युरेसनको पनि हुनसक्छ है। यो भनेको एउटा डिजायरेबल साउन्ड हो, डिजायरेबल साउन्ड हो। अर्को यो भनेको अनडिजायरेबल साउन्ड हो, ठिक छ। सो यहाँबाट हामीले म्युजिकल नोट र म्युजिकल साउन्ड बिचको डिफ्रेन्स हेऱ्यौँ। वेभ फर्म हामीले हेर्न बाँकी छ। यसको एउटा वेभ फर्म हामीले अघि मुरलीको वेभ फर्म बनाएको थियौँ, तर यहाँनिरको वेभ फर्म हामीले बनाएको, मैले नोइजको बनाइदिएको थिइनँ। सो यसको वेभ फर्म भनेको चाहिँ कस्तो हुन्छ, यसरी इन्क्रिज भयो, एब्रप्ट डिक्रिज हुन्छ, यस्तो खालको भेरिएसन आउन सक्छ क्या। हेर्नु न, यस्तो खालको भेरिएसन एउटा के भन्छ त पिरियोडिसिटी नै छैन। जुन वेभमा एउटा सडन केही एउटा हुन्छ क्या, म्युजिकल साउन्ड भनेपछि त्यहाँनिर एउटा केही न केही रेगुलारिटी हुन्छ जहिले पनि, ठिक छ। हामीले यहाँ माथि हेरेको वेभ जुन थियो, यो माथि हेरेको वेभ हेर्दाखेरि इरेगुलर जस्तो देखिन्छ, तर यहाँनिर रेगुलारिटी छ, सडन ठाउँमा चेन्ज भइरहेछ हैन। सडन ठाउँमा माथि गयो, फेरि तल झऱ्यो, अलिकति चेन्ज भयो थोरै, फेरि तल झरिरहेछ अनि बिस्तारै तल झरिरहेछ, एब्रप्टनेस छैन यहाँनिर, एउटा सर्टेन बिस्तारै एउटा फर्ममा चेन्ज भइरहेछ, फर्ममा गइरहेछ। तर यहाँनिर हेर्नुहोस् त, यो वेभमा त कति सडन चेन्ज छ त, यहाँ पुग्यो फेरि चेन्ज भयो, फेरि तल झऱ्यो तल झऱ्यो, फेरि माथि अलिकति बढ्यो, फेरि घट्यो। सो साउन्ड र नोइज हाम्रो कानले यही वेभहरू थाहा पाएर थाहा पाउने हो। सो यहाँ चाहिँ हामीले म्युजिकल साउन्ड र म्युजिकल नोइजको बारेमा, सरी म्युजिकल साउन्ड एन्ड नोइजको बारेमा पढ्यौँ। तपाईँलाई कोही कति कति क्वेसन भए सोध्नु होला र आजको लागि यति नै। Thank you for watching.